के नेपालले भारतको भूमि मिचेकै हो? के भन्छ सुगौली सन्धि? नेपाल भारत सीमा विवादको नालीबेली, कालापानी, लिपुलेक र लिम्पियाधुराः कसको भूमि हो? के नेपालले साँच्चीकै भारतको भूमि मिचेको छ? केही समय अघि नेपालले आफ्नो नयाँ राजनीतिक नक्सा जारी गरेपछि भारतीय मिडिया र राजनैतिक वृत्तमा एउटा ठूलो बहस सुरु भयो। नेपालले भारतको भूमि आफ्नो नक्सामा मिसायो, तर के यो कुरा इतिहास र प्रमाणको कसीमा सत्य ठहरिन्छ कि वास्तविक यसको ठिक उल्टो छ? ऐतिहासिक दस्तावेज, पुराना नक्सा र सुगौली सन्धिका धाराहरूलाई पल्टाएर हेरौँ कि वास्तवमा सीमाको विवाद के हो र मिचिएको भूमि कसको हो। नेपाल र भारत यी दुई यस्ता छिमेकी देश जसको सम्बन्ध इतिहासदेखि नै निकै गहिरो र अद्वितीय छ। खुला सीमा, साझा सांस्कृतिक र रोटी बेटीको सम्बन्ध। तर यही सुन्दर सम्बन्धको बीचमा एउटा यस्तो काँडा पनि छ जसले समय समयमा दुवै देशको कूटनीतिलाई गम्भीर मोडमा पुर्याइदिन्छ। त्यो हो सीमा विवाद। विशेष गरी सन् 2020मा नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नयाँ चुच्चे नक्सा जारी गरेपछि यो विवाद उत्कर्षमा पुग्यो। भारतले दावी गर्यो कि नेपालले आफ्नो सीमा नागेर भारतीय भूभागमाथि आँखा लगायो। अर्कोतर्फ नेपालको भनाइ छ कि यो भूमि इतिहासदेखि नै नेपालकै थियो र भारतले विगत 6 दशकदेखि यसलाई अतिक्रमण गरेर राखेको छ। आखिर सत्य के हो? के नेपाल जस्तो सानो र शान्तिप्रिय देशले आफ्नो छिमेकीको भूमि मिच्न सक्छ? आउनुस् यसको चुरो कुरो बुझ्न इतिहासको पानामा 200 वर्ष पछाडि फर्किएर हेरौँ। कुनै पनि देशको सीमा आकाशबाट खस्दैन, यसलाई इतिहास र सन्धि सम्झौताले निर्धारण गर्छन्। नेपाल र भारतको वर्तमान सीमाको आधार सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धि हो। तत्कालीन गोर्खा साम्राज्य र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको युद्धपछि यो सन्धि भएको थियो। सुगौली सन्धिका कारण नेपालले आफ्नो बुटोल र पूर्व पश्चिमका ठूला भूभागहरू गुमाउनु परेको थियो। तर यही सन्धिले नेपालको पश्चिमी सीमा स्पष्ट रूपमा तोकेको थियो। सन्धिका धारा 5 अनुसार नेपालका राजा र उनका उत्तराधिकारीहरूले काली नदी भन्दा पश्चिमको भूभागमा आफ्नो दाबी छाड्नु पर्नेछ र काली नदीको पूर्वमा पर्ने सम्पूर्ण भूभाग नेपालको हुनेछ। यहाँ ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण शब्द हो काली नदी, अर्थात् महाकाली नदी। सुगौली सन्धिले महाकाली नदीलाई नेपाल र भारतको पश्चिमी सिमाना मान्यो। अब विवादको चुरो यहीँबाट सुरु हुन्छ। महाकाली नदीको मुहान कुन हो? ऐतिहासिक दस्तावेज र नदी विज्ञान अनुसार महाकाली नदीको मुख्य मुहान लिम्पियाधुराबाट निस्कने कुटिआङ्दी नदी हो। यो नदी सबैभन्दा ठुलो र लामो छ। त्यसैले सुगौली सन्धि अनुसार लिम्पियाधुराबाट बग्ने नदी नै वास्तविक काली नदी हो र यसको पूर्वमा पर्ने लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको करिब 395 वर्ग किलोमिटर भूभाग स्वतः नेपालको हो। तर भारतले के दावी गर्छ भने कालापानी क्षेत्रमा रहेको एउटा सानो खोल्सो नै काली नदीको मुहान हो। भारतले लिपुलेक र कालापानी भन्दा निकै पूर्वमा रहेको क्षेत्रलाई सीमा मान्दै आएको छ। इतिहासकारहरूका अनुसार सन् 1816 देखि 1856 सम्म ब्रिटिस सरकार आफैले प्रकाशन गरेका नक्साहरूमा लिम्पियाधुराबाट बग्ने नदीलाई नै काली नदी भनिएको छ र त्यो सम्पूर्ण क्षेत्र नेपालको भनी देखाइएको छ। तर 1857 पछि ब्रिटिस शासकहरूले रणनीतिक स्वार्थका कारण बिस्तारै नक्साहरूमा फेरबदल गर्न थाले र काली नदीको मुहानलाई पूर्वतर्फ सार्दै लगे। भारतले त्यही त्रुटिपूर्ण र पछिल्लो समय परिवर्तन गरिएका नक्साहरूलाई आधार बनाएर त्यो भूमि आफ्नो भएको दावी गरिरहेको छ। यदि त्यो भूमि नेपालकै थियो भने भारत त्यहाँ कसरी आइपुग्यो र नेपालले यतिका वर्ष किन केही पनि गर्न सकेन? यसको पछाडि एउटा ठूलो भू राजनैतिक कारण छ। सन् 1962मा भारत र चीनबीच भयानक युद्ध भयो। त्यो युद्धमा भारत पराजित भयो। युद्धका क्रममा चिनिया सेनाको गतिविधिमाथि निगरानी राख्नका लागि रणनीतिक रूपमा सबैभन्दा उपयुक्त र उच्च स्थान कालापानी क्षेत्र थियो। भारतीय सेनाले चिनिया सेनालाई रोक्न कालापानीमा आफ्नो सैन्य चौकी स्थापना गर्यो। त्यसबेला नेपालमा राजा महेन्द्रको शासन थियो। छिमेकी मित्र राष्ट्र सङ्कटमा परेको र चीनसँगको युद्धको संवेदनशील समय भएकाले नेपालले मानवीय र रणनीतिक आधारमा भारतीय सेनालाई अस्थायी रूपमा त्यहाँ बस्न दियो। तर युद्ध सकिएपछि पनि भारतीय सेना त्यहाँबाट हटेन।
बिस्तारै भारतले त्यसलाई स्थायी सैन्य अड्डा बनायो र नेपालीलाई नै त्यहाँ जान प्रतिबन्ध लगाइदियो। नेपालले पछि पटक पटक यो विषय कूटनीतिक माध्यमबाट उठाउन खोज्यो, तर भारतले यसलाई बेवास्ता गर्दै आयो। सन् 2019मा भारतले जम्मू कश्मीरको विषयलाई लिएर आफ्नो नयाँ राजनैतिक नक्सा जारी गर्दा नेपालको कालापानी क्षेत्रलाई पनि आफ्नो नक्सामा देखायो। त्यसपछि मात्रै नेपालले बाध्य भएर इतिहासको प्रमाण बेउत्याउँदै आफ्नो आधिकारिक भूभाग समेटेर चुच्चे नक्सा जारी गरेको थियो। त्यसैले नेपालले भारतको भूमि मिचेको होइन, बरु आफ्नो मिचिएको भूमिको दाबी मात्रै गरेको हो। नेपालले भारतको भूमि मिचेको छैन भन्ने अर्को बलियो प्रमाण नेपालको दक्षिण र पूर्वी सीमामा पनि देखिन्छ। नेपाल र भारत बीच करिब 1880 किलोमिटर लामो खुल्ला सिमाना छ। यस सिमानामा हजारौं पिल्लरहरू छन्। तराईका धेरै क्षेत्रमा नदीले धार परिवर्तन गर्दा बाढी आउँदा पिल्लरहरू बगाउने वा हराउने गर्छन्। यसको फाइदा उठाएर कतिपय ठाउँमा भारतीय सीमा सुरक्षा बल एसएसबी वा स्थानीय भारतीय नागरिकहरूले नेपाली भूमिमा खेती गर्ने, बाटो बनाउने वा नेपालीलाई आफ्नै भूमिबाट धपाउने गरेको अनगिन्ती घटनाहरू सञ्चार माध्यममा आउने गर्छन्। सुस्ता, मेची, झापा, कञ्चनपुरका विभिन्न स्थानमा नेपाली भूमि मिचिएका प्रष्ट प्रमाणहरू छन्। यसको विपरीत नेपालको तर्फबाट राज्य स्तरमा वा नागरिक स्तरमा भारतको सीमाभित्र पसेर पिल्लर सार्ने वा भारतीय भूमि कब्जा गर्ने एउटै पनि घटना इतिहासमा अभिलेखित छैन। नेपाल एउटा सानो, शान्तिप्रिय र पञ्चशीलको सिद्धान्तमा विश्वास गर्ने राष्ट्र हो। नेपालले सधैँ अन्तर्राष्ट्रिय कानुन र छिमेकको सार्वभौमिकताको सम्मान गर्दै आएको छ। तथ्य, इतिहास र प्रमाणहरूलाई हेर्दा यो कुरा स्पष्ट हुन्छ कि नेपालले भारतको भूमि मिचेको छ भन्ने दाबी सरकार गलत र भ्रमपूर्ण छ। नेपालले केवल 1816को सुगौली सन्धिको पालना होस् भन्ने चाहन्छ। नेपालले भारतको एक इन्च भूमि पनि मिचेको छैन, बरु आफ्नो गुमेको भूभाग कूटनीतिक माध्यमबाट फिर्ता लिन प्रयास हुनुपर्छ। नेपाल र भारत दुवै देशका लागि सीमा विवाद एउटा संवेदनशील विषय पनि हो। यसलाई मिडियामा उत्तेजना फैलाएर वा युद्धको धम्की दिएर समाधान गर्न सकिँदैन। यसको एकमात्रै उपाय भनेको दुवै देशका उच्च अधिकारीहरू बसेर ऐतिहासिक नक्सा र प्रमाणहरूलाई टेबलमा राखेर कूटनीतिक वार्ता मार्फत सीमाङ्कन टुङ्ग्याउनुपर्छ। एउटा सार्वभौम राष्ट्रको हैसियतले नेपालले आफ्नो स्वाभिमान र भूमिको रक्षा गर्नु उसको अधिकार र कर्तव्य दुवै हो। के नेपाल र भारतले वार्ताको माध्यमबाट यो समस्या सधैँका लागि समाधान गर्न सक्लान्? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।